नमस्कार, व्यक्ति विषय र विशेषको आजको सन्दर्भ संवादमा पनि तपाईँलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज शुक्रबार हामी खास गरी नेपाली कला, साहित्य, सङ्गीत, उद्योग, शिक्षा विभिन्न क्षेत्रमा सानै उमेरमा आफ्नो लगनशीलता प्रस्तुत गरेका त्यस्ता व्यक्तिसँगको कुराकानी प्रस्तुत गर्छौँ, जसले आगामी पुस्तालाई र युवा पुस्तालाई एक प्रकारको उत्साह र उमङ्ग भर्न सक्छ। नेपाली चलचित्र क्षेत्रमा पछिल्लो पटक एकजना नायिकाको प्रवेश भएको छ, ए मेरो हजुर 3 चलचित्र, जसलाई निर्देशन गर्नुभएको छ नेपाली चलचित्रमा लामो समयदेखि नायिका रहँदै आउनुभएको थियो झरना थापा। झरना थापाकै छोरी सुहाना थापा यति बेला ए मेरो हजुर 3 चलचित्रको नायिकाका रूपमा आउनु भएको छ र त्यो चलचित्र आजबाट नेपाली सिनेमाघरमा आउँदैछ। सुहानासँग आज हामी कुराकानी गर्छौँ। सुहाना, स्वागत छ।
Thank you so much, Hare Krishna.
चलचित्रको प्रदर्शन, यसमा त दुई तिनवटा कुरा जोडिन्छ होला सुहानासँग।
हजुर।
नायिका त हुँदै हो, निर्देशक पनि त्यही घरको, निर्माता पनि त्यही घरको, होइन?
हजुर। हजुर।
नायक बाहेक हेर्ने हो भने त घरकै होम प्रडक्सन जस्तो भयो।
हो।
त्यसको चाहिँ प्रदर्शनको तयारी पनि हुँदैछ।
हजुर।
आमासँग कि अघि कि पछि लागेर जानु परिहाल्यो, होइन?
हजुर।
कस्तो चल्दैछ व्यस्तता, दौडधुप?
एकदमै बिजी स्केड्युल छ। हिजो राति भर्खरै हाम्रो प्रिमियर नाइट भएको थियो। सो बेलुका आएर 1:30तिर सुतेँ एन्ड बिहान 6:30मा उठ्ने बित्तिकै इन्टरभ्यू भयो। So it's busy life.
त्यसो भएर हामीलाई पनि यस्तो लागिरहेको थियो यो ढिलो भएको चाहिँ यो व्यस्तताले नै हो भनेर हामी पनि खुरुक्क कार्यक्रम सुरु गऱ्यौँ।
हजुर।
7:30मै हामीले कार्यक्रम सुरु गर्नु पर्थ्यो, होइन?
हजुर हजुर।
अहिलेसम्मको प्रतिक्रिया, जस्तै प्रिमियर नाइट सक्दाखेरिको प्रतिक्रिया चाहिँ कस्तो छ?
अहिलेसम्म हाम्रो प्रिमियर नाइटमा प्रेस र हाम्रो सेलिब्रिटिजहरूले हेर्नु भएको थियो। उहाँले एकदमै मुभीलाई मन पराइदिनु भएको छ अनि कामलाई पनि रेकगनाइज गरिदिनु भएको छ। सो त्यो सुन्दाखेरि चाहिँ एउटा पोजिटिभ रेस्पोन्स आउँछ कि अडियन्सबाट भनेर पनि आश छ।
एउटा आफ्नै साथीको छोरी अर्थात् नेपाली चलचित्रमा लामो समय राज गरेको नायिकाको छोरी, नेपाली चलचित्र क्षेत्रमा सबैले चिनेको निर्माता सुनिल थापाको छोरी भनेर उहाँहरूले चाहिँ प्रेमपूर्वक चाहिँ राम्रो गरेको छ सुहाना भने होला कि साँच्चै कामको तारिफ गरे होला? मनले चाहिँ के भनेको छ?
मनले चाहिँ मलाई जहाँसम्म जस्तै पर्सनली पनि आएर मलाई होइन कङ्ग्रेचुलेसन्स दिनुभयो होइन। सो एक किसिमले एउटा रेस्पेक्ट पनि होला, तर अर्को किसिमले उहाँहरूले रेकगनाइज पनि गरिदिनु भएको छ जस्तो छ। किनभने एक दुईजनाले चाहिँ मम ड्याडको नेममा त भन्छ, तर सबैजनाले चाहिँ भन्दैन होइन। So I think I don't know, hope for the best.
तपाईँले आफै बसेर नि हेर्नुभयो होइन त्यो प्रेमा नाइटमा?
हजुर हजुर, हेरेँ हो।
हेर्दाखेरिमा आफूलाई चाहिँ म कहाँनिर छु, किनभने अरू धेरै चलचित्र हेरेको, आमाको चलचित्र झन् बढी हेरेको होइन, कस्तो देख्यो?
हजुर हो। आफू आफूले स्क्रिनमा देख्दा त म बिग स्क्रिनमा साँच्चीकै आएँ जस्तो पनि फिल हुँदो रहेछ होइन।
चिमटेको हो आफूलाई?
हजुर, 10 मन्थ्सको लागि यति धेरै हार्डवर्क थियो होइन, त्यो सकियो जस्तो पनि फिल हुँदो रहेछ। फाइनली it's out भने जस्तो फिल पनि हुँदो रहेछ। But at the end of the day मलाई चाहिँ म एकदमै कर्ममा विश्वास गर्ने मान्छे होइन, भाग्यले यहीँ डोरायो, अब सक्यो, अब कहाँ जाने जस्तो चाहिँ फिल चाहिँ भएको थियो।
नेपालबाट अमेरिका गएर पढेको, पढाइ नै कम्प्लिट अमेरिकाबाट गरेर मात्रै फर्किने भनेर गएको मान्छे यति मिठो मिठो बोल्न चाहिँ अब हिरोइन भएपछि, नायिका भएपछि पत्रकारहरूसँग इन्टरभ्यू गर्नुपर्छ, दर्शकहरूसँग भेटघाट हुन्छ, मिठो बोला भनेर मम्मीले सिकाउनु भएको हो?
हजुर। त्यस्तो मम्मीले चाहिँ कहिले सिकाउनु भएन। मम्मीले सधैँ अनेस्ट हुनु होइन, मिडिया भनेको आफ्नै हो, इन्डस्ट्री भनेको आफ्नै फ्यामिली हो, जस्ट बी अनेस्ट भन्नु म आफै अनेस्ट नै भयो।
नायिकाको, निर्देशकको या निर्माताको छोरी भयो भने यति सानो उमेरमै नायिका हुन पाइँदो रहेछ है।
वेल डेफिनेटली एउटा मिडिया एक्सेस हुन्छ र एउटा अपर्च्युनिटी मम ड्याडले त क्रिएट गरिदिनै हुन्छ। तर I think it comes with what they have given 22 इयर्सको लागि यति धेरै योगदान दिनुभएको छैन। सो त्यो एउटा बच्चाले पाउनु भने I think it's not a big thing. किनभने as a child I never had my mom dad together होइन, सँगै हुँदै पनि थिएन। जस्तै नर्मल चाइल्डहुडले मेरो मम ड्याडसँग यहाँ जू गएको थियो, मैले त्यो भन्न पाउँदिनँ होइन। सो त्यो हिसाबले it's very स्वाभाविक कि मलाई एउटा अपर्च्युनिटी क्रिएट गरिदिनु भयो। किन at the end of the day उहाँहरूले यो इन्डस्ट्रीलाई फ्यामिली बनाउनु भएको छ, त्यसै गरी एउटा फ्यामिली बिजनेस ग्रो होस् भनेर छोरीलाई पनि ल्याउनु।
जति गरे पनि नायिकाको छोरी त हो नि, होइन?
हजुर हजुर।
अथवा चाहिँ आफ्नै लगानीको फिल्ममा नायिका भए त हो नि भनिदिने नकारात्मक टिप्पणी, नेगेटिभ कमेन्ट गर्ने मान्छे पनि पाइन्छ, त्यति बेला चित्त दुख्छ?
त्यति बेला दुख्दैन, किनभने जुन चाहिँ मैले भने अगाडि पनि 22 इयर्सको जुन रिस्पेक्ट र फेम पाउनु भएको छ उहाँले यति ममकै रिस्पेक्टले त हो नि भने पनि त्यो पनि एउटा ह्युज थिङ नै हो। किनभने उहाँले एटलिस्ट ममहरूको त रिस्पेक्ट त बुझिदिनु भयो, मेरो नबुझे पनि। सो आफ्नो आमा बाबा।
झरनाजीले एउटा इन्टरभ्यूमा भन्नुभएको थियो, म पढ्दै थिएँ होइन, मेरो छोरीलाई मन पराइदिनका लागि मैले जुन 2 दशक नेपाली चलचित्रमा बिताएँ र मेरा दर्शकले मलाई जो माया, प्रेम र एउटा आइडेन्टिटी दिनुभएको छ त्यही काफी छ भन्नुभएको थियो।
हजुर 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 हजुर।
तपाईँलाई त आमाको त्यो न्यानो त अहिले आएर पो बढी हुने भयो त।
मतलब अब उहाँले जस्तै भन्नुभयो ममलाई मेबी अगाडि जस्तै भने अगाडि स्टार किड भएपछि एउटा मिडिया एक्सेस र एउटा रेकग्निसन चाहिँ पहिले पनि हुन्छ। सो डेफिनेटली त्यो काफी पनि छ, किनभने 22 इयर्समा जति कमाउनु भयो होइन, आज मान्छेहरूले अगाडि जब म फर्स्ट टाइम यो मुभीमा खेल्छु भनेर आएँ त्यति बेला झर्ना थापाकी छोरी अनमोलसँग होइन भनेर आएको थियो।
ओहो ओहो,
So I think it's something to be proud of. म चाहिँ एकदमै प्राउड।
तपाईँ अहिले भन्नुभएको छ नि मलाई मम्मीले या ड्याडीले सिकाएको सबभन्दा ठुलो कुरा भनेको चाहिँ सत्य बोल, इमान्दार बन, मनको कुरा बोल होइन, त्यो देखाउने कुरा देखावटी कुरा नबोल।
हजुर हजुर
फेरि यो चलचित्र क्षेत्र चाहिँ अलि बढी चाहिँ त्यही प्रकारको मिडिया हाइपका लागि बोलिदिने होइन, आफ्नो चिज चाहिँ अर्कै हुन्छ भन्ने छ नि त।
हजुर हजुर हजुर
त्यसरी साँच्चै सत्य बोल्न सिकेको र सुहानाले सत्य बोल्ने हो भने ए मेरो हजुर 3 र नायक अनमोल केसी टुङ्ग्याको नै सुहानालाई चलचित्र क्षेत्रमा छिराउनलाई थियो।
हजुर हजुर
म गलत भनिरहेको छु?
एकदमै। जहाँसम्म अहिलेसम्म मैले बुझेको चाहिँ जब ममहरूले अनमोललाई साइन गर्छ त्यो गरेपछि चाहिँ ममले मलाई फोन गरेर सुहाना पनि आउनुपर्छ भन्छ। त्यो चाहिँ I guess हाम्रो डिस्ट्रिब्युटर अङ्कल्सहरू र सबैजना जो जो त्यो टिममा हुनुहुन्छ उहाँहरूको डिसिजन थियो होइन, अहिले डेब्यू गर भनेर। Because I think मेरो प्रिमियर।
डेब्यू किन? आमाले निर्देशन गरेको दोस्रो चलचित्र सिक्वेलका हिसाबले पनि अलि चलेको ए मेरो हजुर ए मेरो हजुर 2 र 3 मा आउँदा चलेको चलचित्र र त्यसमा पनि अहिले नेपाली चलचित्र क्षेत्रमा नायकका हिसाबले एक छत्र राज गरेको र युवाहरूमा त ढुकढुकी बनेको अनमोल, त्यही बेलामा चाहिँ सुहानालाई छिरायो भने सजिलो हुन्छ त होला नि त।
हजुर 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 हजुर। हजुरले पनि अगाडि मेन्सन त गर्नुभयो जब ममले मेरै नाम काफी छ भन्नुभयो होइन, त्यही भएर पछि डेब्यू गरे पनि मम्मीकै नामले काफीले अगाडि बढ्थेँ। तर यो चाहिँ सबै जुराएको कुरा हो, किनभने हाम्रो सबै डिस्ट्रिब्युटर्स हाम्रो टिमले चाहिँ it's a good thing अहिले इन्डस्ट्रीको ग्रोथको लागि दुइटै स्टार किड्ससँगै आउनुपर्छ भनेर डिसिजन लिनुभयो।
चलचित्र खेल्नु अगाडि अनमोलसँग कहिले भेट भएको थियो?
थिएन। थिएन।
अमेरिकामा तपाईँ स्वागत गर्न पनि जानुभएको थियो अनमोललाई होइन एयरपोर्टमा?
हजुर हजुर हजुर
म कतै पढ्दै थिएँ, तपाईँले भन्नुभएको थियो मलाई मम्मीले फोन गरेर सुहाना योचोटि चाहिँ चलचित्रमा तिमीले खेल्ने हो, ए मेरो हजुर 3 हामीले अनमोललाई साइन गरायौँ, अब तिमी नायिका हो।
हजुर।
त्योभन्दा अगाडि तपाईँसँग कति पनि तपाईँलाई सिम्टम नै थिएन कि चलचित्र खेल्दै हुनुहुन्छ?
सिम्टम्स त थिँदै थिएन, बरु के चाहिँ फिल हुन्थ्यो भने जब ए मेरो हजुर टूको प्रिमियरमा आफ्नै इन्टरभ्यू होइन युट्युबमा हेर्दाखेरि त्यो भ्युज जाँदा रेस्पोन्स आउँदा mummy maybe I should try भन्ने जस्तो फिल त हुन्थ्यो, तर त्यहाँसम्म सोचेको थिइनँ कि अब यति छिटो नै आउँछु भनेर चाहिँ मैले पुरा प्री प्लानिङ चाहिँ गरेको थिइनँ।
त्यो थाहा पाइसकेपछि अब खेल्नु नै छ मैले, त्यति बेला मनमा भए पनि मस्तिष्कमा भए पनि अब मलाई मौका आयो, अब मैले गर्नुपर्छ।
सिम्टम्स। हजुर हजुर।
डर कति लाग्यो, उत्साह कति भयो?
मलाई डर र उत्साहमा चाहिँ म एकदमै बिलिभ नगर्ने मान्छे हो होइन, त्यो चाहिँ एकदमै आफ्नोलाई मेन्टल स्पेकुलेसन्स र मेन्टल तनाव दिने खालको स्पेक्ट हो। एउटा क्वेसन चाहिँ डेफिनेटली राइज भयो कि अब I'm working in a huge banner, आफ्नै ब्यानर ठुलो छ, त्यसको एउटा प्रेस्टिज राख्नुपर्छ, त्यसमाथि एउटा स्टारसँग काम गर्दैछु होइन, त्यो स्टारले जतिको अडियन्सलाई क्याप्चर गर्न सकेछ, जतिको एक्सपिरियन्स दिन्छ उसले स्क्रिनमा, मैले त्यो दिन सक्छु कि सक्दिनँ भन्ने मेरो फर्स्ट क्वेसन भएर म I was like straight on research, अब म रिसर्च गर्छु।
जे सोचेर अब म सुहानाले भन्नुभएको छ नि गजबको कुरा होइन, मसँग डर पनि छैन, उमङ्ग पनि छैन, यो काम हो मैले गर्नुपर्छ र गरिदेखाउँछु।
हजुर हजुर
त्यो कन्फिडेन्ट लेभलले नै मान्छेलाई एउटा उत्कर्षमा पुर्याउने हो, सफलता दिने हो। तर वर्कसपमा बस्दा त्यो अगाडि सोच्दा र काम गर्न थाल्दा, छायाङ्कन गर्न थाल्दा होइन, मम्मीले चाहिँ अब त्यहाँ त मम्मी छैन, निर्देशक झर्ना थापा छ होइन, निर्देशक झर्ना थापाले एक्सन कट भन्दा चाहिँ कस्तो भयो?
हजुर हजुर हजुर। ए हजुरले भने जस्तै डर पनि छैन, त्यो एउटा कन्फिडेन्ट लेभल भन्दाखेरि पनि चाहिँ म चाहिँ आफूले सेल्फ रियलाइजेसन भयो भने चाहिँ एउटा जहाँ लान्छ भाग्यले त्यहाँ जानै पर्छ र फुल्ली आफ्नो ड्युटी निभाउनै पर्छ जस्तो लाग्छ होइन।
ग्रेट।
तर अब जस्तै वर्कसपमा हुँदाखेरि चाहिँ फर्स्ट टाइम अब अनमोललाई भेट्दा उसँग भेट्दा डेफिनेटली म एकदमै लाज लागिरहेको थिएँ होइन, किनभने यत्रो स्टार मेरो अगाडि छ, त्यसमाथि फ्यानको भूमिका निभाउनु पर्ने होइन, उसैसँग हजुर।
उसैसँग सम्पूर्ण चलचित्रको सुटिङमा उहीसँग हुनुपर्छ।
त्यो एउटा लाज पनि थियो त्यति बेला। तर वर्कसपमा चाहिँ हाम्रो आशान शर्मा सरले एकदमै धेरै ट्रेन गर्छ मलाई, थ्योरिटिकली एक्टिङ भनेको के हो बुझाइदिनु भयो होइन, त्यसले चाहिँ मलाई धेरै हेल्प गर्यो सेटमा गएर। जब सेटमा गएर चाहिँ मैले आफ्नो माइन्डलाई क्याप्चर गरेर हुन्छ नि ट्रेन, अरू बेला त दिमागले आफूलाई चलाइरहेको हुन्छ, आफ्नो सेन्सेसलाई चलाइरहेको हुन्छ, तर त्यो बेला चाहिँ मैले माइन्डलाई चलाएको थिएँ, तैँले यो गर्नुपर्छ है भनेर। सो त्यति बेला चाहिँ डिफ्रेन्ट थियो, तर मम एज अ डिरेक्टर भएर पनि होला हेल्पफुल पनि थियो, तर एकदमै प्रोफेसनल पनि होइसिन्थ्यो। तर मान्छे भएपछि अलिकति त फर्स्ट टाइम एक्सन भन्दा त म त ढुकढुक त भइहाल्छ नि, त्यही भएर एकचोटि ढुकढुक त भएको थियो, तर thank God होइन, त्यति बेला आँखा चिम्लेर प्रे गर्ने सिनै थियो, त्यही भएर त्यस्तो सरल भयो एकदमै।
सजिलो भयो होइन, भगवान् पनि साथमा हुनुभयो।
हजुर।
मम्मीको सुटिङमा पहिला जानुभएको थियो पछि लाएर?
कहिले पनि गएको थिइनँ म। मेरो फर्स्ट टाइम भनेको नै ए मेरो हजुर 2 नै थियो।
भने पछाडि तपाईँले सुटिङ कहिले हेर्नु भएको थिएन, आफै सुटिङ गर्नुपर्ने ठाउँमा गएर सुरु भयो।
हजुर, हो एकदमै।
घरको आमा, चलचित्रको आमा, निर्देशक आमा, साथी आमा को कस्तो कस्तो रहेछ?
हजुर। घरको आमा चाहिँ सेटमा चाहिँ कहिले आइसेन होइन, सेट पछि पनि आइसेन। ए मेरो हजुरको पुरा सुटिङ सकेपछि बल्ल घरको आमा पाएँ होइन। त्योभन्दा अगाडिदेखि त निर्देशक आमा नै होइसिन्थ्यो र साथसाथै मम डिरेक्टर पनि एकदमै फ्रेन्डली डिरेक्टर हो। जब कि ममले केही कुरा ठ्याक्क आएन भने चाहिँ एकदम मिठोले सम्झाउने, तर म
छोरी भएर मिठोले सम्झाएको कि अरू कलाकार सबैलाई त्यसै नै सम्झा देख्नुभयो?
आउँदैन छु। अरू कलाकारहरू चाहिँ मिठोले सम्झाइसिन्थ्यो होइन, मलाई चाहिँ मिठोले एकचोटि सम्झाउने, सेकेन्ड टाइम चाहिँ भएन भने चाहिँ मार गाली खान्थेँ मैले होइन।
यति पनि गर्दिनस्।
सेटमा सबै धेरै गाली खान पनि मैले यति पनि गर्न आउँदैन भनेर, यो अब मम भएर पनि होला थाहा हुँदो रहेछ नि बच्चाले।
त्यति बेला रुनु मन लाग्थ्यो, कति गाली गरेको भनेर।
एकचोटि त म रोएको थिएँ, एकचोटि चाहिँ हाम्रो यही चिट डेको गाना हुने बेला होइन, म रोएको पनि थिएँ किनभने सबको अगाडि गाली खाएँ होइन। अनि त्यति बेला खै अब
यति कुरा मलाई एक्लै राखेर छोरी यसो नगर भने भए पनि हुन्थ्यो, बरु एक झापु हाने भए पनि हुन्थ्यो, आफ्नै छोरी त हो होइन।
हजुर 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 हजुर, त्यो एकछिन चाहिँ फिल भयो, तर पछि चाहिँ आफू आफूलाई सम्झाएँ कि एउटा डिरेक्टर हो, अब डिरेक्टरकै अगाडि रोएर 2 घन्टा सुटिङ रोक्नु भने एउटा एक्टरको लागि बिग लस हो।
तर तपाईँ रोएर 2 घन्टा सुटिङ रोकिएर तपाईँको आँखा सुनिएर होइन, त्यसलाई ठिक गरेर मात्रै सुटिङ अगाडि बढाएको।
हजुर हो, सुटिङ सुरु गर्नु पऱ्यो।
त्यो दिन बेलुका घरमा आएर मम्मीले के भन्नुभयो या ड्याडीले के भन्नुभयो?
त्यो दिन चाहिँ हामीले रोयल एम्पायरमा सुट गरेको थियौँ होइन, अनि चिट डेको सुटिङ नै थियो त्यो फर्स्ट सिन गीतको। त्यति बेला चाहिँ म 3 डेज नै रोयल एम्पायरमा बसेको थिएँ, त्यही भएर पछि केही सुन्नु परेन।
ए
Thank God म त्यहीँ बसेँ।
खाना पनि सबै क्रुलाई लगेको खाना चाहिँ खाना नमान्दा, अर्थात् मिठो नमान्दा होइन, घरमा लाडली छोरी होइन, सुनिल झरनाको लाडली छोरी अमेरिका राखेर पढाएको, आफूले चाहेको सबै चिज खाएर बसेको, सुटिङमा सबैका लागि लगिया खाना, त्यो खाना नमान्दा भोकै पनि परियो होइन।
हजुर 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 हजुर। भोकै त डेफिनेटली पऱ्यो, किनभने अब जे दिन्छ त्यसमै आफूले एडजस्ट गर्न सिक्नुपर्छ भन्ने त्यहाँदेखि चाहिँ मैले एकदमै सिकेँ होइन। तर मलाई चाहिँ अब खिर मिठो लाग्छ, तर डढेको खिर चाहिँ म खानै सक्दिनँ होइन।
डढेको खिर खुवाउनु भयो उहाँहरूले?
डढेको खिर चाहिँ सबैलाई मनपर्ने रहेछ युनिटमै होइन। मेरो मम पनि मिठो मानी मानी खानुहुन्छ।
होइन, म यसो भन्छु नि झरनाजी, सुनिलजी, तपाईँहरूलाई यही कार्यक्रम मार्फत तपाईँको छोरीको आग्रह हो यो, अब अर्को फिल्म सुटिङ गर्दा चाहिँ डढेको खिर त कम्तीमा नखुवाउनुहोस् होइन।
हजुर, तर डढेको खिर चाहिँ एकदमै मिठो हुन्छ भन्थ्यो होइन। सबले सुटिङमा डढेको खिर नै मन पराउने, मैले चाहिँ लाइफमा नखाएको, फर्स्ट टाइम खानुपर्दा त खानै सकिनँ अनि भोकै नै थिएँ त्यति बेला।
त्यति बेला पनि डाँट खाइयो होइन,
एकदमै त्यति जे खानुपर्छ जे दिए पनि खानुपर्छ, सुटिङ हो भनेर डाँट खाइयो, खाना होइन त्यो एकदमै।
खान्छौ भने खाऊ, नभए तिमी भोकै पर्छौ।
तर पछि चाहिँ साथी
त्यति बेला निर्देशक आमा धेरै आयो होला कि घरमा गाली गर्ने आमा, होमवर्क गर खुरुक्क भन्ने आमा आयो होला?
त्यति बेला त पहिला आमा आयो नि होमवर्क गर भन्ने कुरो आमा आयो, अनि साथसाथै निर्देशक आमा पनि थियो।
साथीभाइहरूले त्यति बेला सम्झाउनु भयो, जति बेला मम्मीले गाली गर्नुहुन्थ्यो निर्देशकका रूपमा या अलि बढी गाली पनि नभनौँ त्यसलाई, उहाँले सम्झाउने शैली त हो नि।
हजुर हजुर हो।
त्यति बेला अरू साथीहरूले अनमोलले कस्तो सपोर्ट गर्नुहुन्थ्यो?
अनमोलले चाहिँ ह्या त्यस्तै त हो नि, मैले पनि खाइरहन्छु गाली, के नै हुन्छ र भन्थ्यो होइन। अनि त्यो भन्दा चाहिँ ए ल ओके भनेर आफूलाई मनको शान्त हुँदो रहेछ, उसले पनि गाली खाएरै यहाँ।
तपाईँको त अनमोल त अझ तपाईँको चाहिँ आमा मात्रै नायिका हो, बुवा त चलचित्र क्षेत्रमै भएर पनि निर्माता हो होइन, उहाँ बढी कलाकारिताभन्दा निर्माणको काम गर्नुहुन्छ।
हजुर हजुर
अनमोलको त आमा बुवा दुवै नायक नायिका हो होइन, त्यसले पनि त्यस्तो होला,
हजुर हजुर। अब खै त्यस्तो पनि हुनसक्छ होला, तर मलाई जसले सम्झाउन आउँथ्यो म फेरि रोइहाल्थेँ कि होइन, त्यो कोही पनि आउँदैन थियो उता उसो एकछिन एकछिन आफै कुल डाउन हुन दिनुपर्छ भनेर आफै उता उता जानुहुन्थ्यो त्यहाँनिर त्यस्तो
यसलाई एकछिन छोडिदिनुपर्छ भन्ने भयो त्यहाँ। म कतै पढ्दै थिएँ चलचित्रको पुरै सुटिङको बेलामा चाहिँ सबभन्दा मैले एउटा गुड ह्युमन बिइङ, एउटा कम्प्लिट म्यान, साह्रै सपोर्टिभ म्यान, मैले कम्प्लिट म्यानै भनिसकेँ, त्यसपछि त अरू चिज भन्न पर्दैन होला होइन, त्यो चाहिँ अनमोल केसी नै पाएँ भनेर तपाईँले काहीँ भन्नुभएको थियो।
हजुर हजुर हजुर।
केही टुसा पलाएको छ हो?
टुसा भने माया?
तपाईँले बोल्नुभयो, मैले भन्नै परेन है।
यो चाहिँ एउटा फ्रेन्डसिपको लेभलबाट आएको होइन, किनभने जस्तो सपोर्ट उसले एउटै फिल्डबाट एउटै इन्डस्ट्रीबाट ग्रो भएको हुनाले चाहिँ हाम्रो मेबी मेनी कुराहरू सिमिलर थियो र चाइल्डहुडदेखि लिएर होइन, अब स्पिरिचुअल पनि कृष्ण भक्त, म पनि कृष्ण भक्त, एकदम स्पिरिचुअल कुराहरूदेखि लिएर सबै मिलेको हुनाले चाहिँ मलाई एकदमै सपोर्ट गरेर he was very supportive.
हामी दुवै आध्यात्मिक, हामी दुवै भेज, त्यो भएर चाहिँ हुन पनि सक्छ भने हो।
हो, कुरा मिल्या हो। हजुर, हुन पनि सक्छ भन्दा पनि कुरा मिल्या हो, एकदमै फ्रेन्डसिप चाहिँ स्ट्रङ छ।
तपाईँले कहीँ भन्नुभयो मेरो चाहिँ अनमोलसँग बिहे हुन्छ कि हुँदैन थाहा छैन, त्यो कुरो अहिले नसोचौँ होइन, फ्रेन्डसिपकै लेभलमा छ, तर जसले अनमोलसँग बिहे गर्छ ऊ चाहिँ भाग्यमानी हो भनेर।
हजुर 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 हजुर, एकदमै भाग्यमानी हो। किन
त्यो भाग्यमानी सुहाना किन हुँदैन र?
डेफिनेटली हुन पनि सक्छ नहुन पनि सक्छ होइन, तर त्यो कहाँ पुगेको छ अहिले त्यो
कहाँ पुगेको छ होइन? लड्डु कत्रो भाषा
अहिले एकदमै फ्रेन्डसिप, स्ट्रङ फ्रेन्डसिप बन्डमै छ अहिले। त्यो ठुलो पनि भएको छैन, सानो पनि भएको छैन।
उत्रै छ, त्यो चाहिँ साथीकै तहमा छ।
हजुर हजुर, एकदमै मलाई पनि
भाबीले यहाँ के लेखिदिएको छ त पछाडि थाहा हुन्छ
त्यो त पछि नै थाहा हुन्छ। हजुर हो।
होइन? अनमोलको रेस्पोन्स चाहिँ कस्तो हुन्छ तपाईँलाई लाग्छ? तपाईँको मनले के भन्छ, ऊ मलाई साथी जस्तै हेरिरहेछ कि माया पो गरिरहेछ?
अब ए त्यो त अनमोललाई सोध्नुपर्छ।
होइन, तपाईँको त्यो मन भन्ने चिज छ त्यसले कस्तो महसुस गर्छ?
मलाई त मेरो मनले त अब सधैँ उसलाई एउटा साथीकै वेमा व्यवहारबाटै फिल हुन्छ, किनभने at the end of the day जस्तो रिलेसनसिप नै होस्, एउटा main important strong foundation base भनेको नै फ्रेन्डसिप हो जस्तो लाग्छ। त्यही भएर उसले मलाई भाइब्स नै एकदमै साथीको भाइब्स हुन्छ नि, सपोर्टिभ भाइब्स दिन्छ, अरू त त्यस्तो केही
तपाईँले म अनमोलसँग डिपमा गइसकेँ भने भए तपाईँको चलचित्र हेर्न आउने धेरै युवा युवतीहरूले चाहिँ तपाईँलाई धारे हात लाउनुहुन्थ्यो।
ए खै अब हुन पनि सक्छ। कहिलेकाहीँ चाहिँ अब त्यो जुन बिहेको मण्डपमा बस्दाखेरि चाहिँ होइन, रियल फिलिङ आयो, ओहो म बिहा गर्दैछु, त्यही पनि साइडमा अनमोल केसी छ भनेर कति युवतीहरूको सपना।
साँच्चै भए हुन्थ्यो होइन?
त्यति बेला त साँच्ची नै होइन, त्यति बेला त साँच्ची नै जस्तो लागेको थियो, किनभने जुन हाम्रो पण्डित बाजे हुनुहुन्थ्यो उहाँ चाहिँ 80 वर्षको हुनुहुन्थ्यो र होल लाइफ उहाँले बिहे नै गराएर जीवन बिताउनु भएको रहेछ।
भनिदिनुहोस्, त्यति भनिदिनुहोस्।
त्यति बेला पनि हाम्रो रियलमा मन्त्रै भटिदिनु भएन, होइन बाजे यो सुटिङ हो भन्दा नि मैले लाइफमा यस्तो बिहे देखेको छैन, तिमी सुटिङ हो भनेर हुन्छ, हामी भएपछि त हामीले जे गर्छ त्यही गर्छ भनेर। इभन कि त्यो फेरे लिने बेला के के पूजा गर्नु पर्छ उहाँले त्यो सुद्धा गराउनु लाउनु भयो। यति समय गोत्र के हो पनि सोधिरहनु भएको थियो, तर हामीले त्यो गोत्र चाहिँ नामहरू चाहिँ
भुवनजी र सुनिलजी दुवै हुनुहुन्थ्यो कि सुनिलजी मात्रै हुनुहुन्थ्यो?
पापा र मम्मी चाहिँ होइसिन्थ्यो।
भुवनजी हुनुहुन्न थियो?
हजुर हुनुहुन्थ्यो।
भुवनजीलाई बोलाएको भए कम्प्लिट हुने रहेछ।
हो डेफिनेटली।
चलचित्र बनिसक्यो, अब तपाईँहरू प्रचार प्रसारमा हुनुहुन्छ, अगाडि बढिरहनु भएको छ। अब चाहिँ ए मेरो हजुर 3 पछाडि अध्ययन अगाडि जान्छ कि चलचित्र अगाडि जान्छ?
ए मेरो हजुर तिनजना चाहिँ
4 पनि हुन्छ नि त, यो त गइ नै त सक्यो
ए हजुर हजुर। मलाई लाग्छ ए मेरो हजुर भन्ने एउटा लभ स्टोरी ब्रान्ड हो होइन, तर
होइन? मैले सोधेको फरक कुरा छ सुहाना।
जहाँसम्म हजुर हजुर आउँदैछ।
मैले सोधे चाहिँ तपाईँ अब आफ्नो पढाइ नै, अब म फेरि किनभने तपाईँ त अमेरिकामा पढाइ छोडेर आयो नि त होइन?
हजुर हजुर।
मैले तपाईँको अरू इन्टरभ्यू यो हामी अनौपचारिक कुरा गर्दा पनि भन्दै हुनुहुन्थ्यो म त डिग्री गर्नु नै छ भनेर। अब पढ्नलाई फेरि फर्केर जाने खालि झुलुक्क एउटा चलचित्रमा देखिने कि अब यी नायिका भएर जम्ने भने?
मलाई त त्यो सेटमा पुगेदेखि त म एसकेलाई जन्म्या हो जस्तो फिल त भइसकेको थिएन। मैले मम पापालाई पनि भनिरहन्छु, तर एउटा मैले गुलीमार, तर मेरो मम ड्याडको चाहिँ अब आफ्नो हरेक आमा बाउको इच्छा त हुँदो नै रहेछ होइन, डिग्री पास गरोस्, डिग्री चाहियो भनेर।
अब पढाइ सढाइ गोलीमार। व्यक्तिका लागि पनि तपाईँ कलाकारै हुँदा पनि त्यो महत्त्वपूर्ण छ नि।
हो, एउटा डिग्री एकदमै इम्पोर्टेन्ट छ, त्यही भएर चाहिँ एक वर्ष छ कम्प्लिट गर्न होइन, त्यही भएर एक वर्षमा चाहिँ जाऊ आऊ, केही बित्दैन केही जाँदैन, यो सधैँ रहिरहन्छ भनेर भन्छु।
हामी अर्को चलचित्र बनाउन्नौँ भन्नुभएको छ।
त्यस्तोसम्म चाहिँ भन्छ छैन होइन, तर एउटा हिसाबले चाहिँ डिग्री कम्प्लिट गर भनेर इन्करेज गरिरहेको छु। अब हेरौँ।
मैले अरूले के के तपाईँलाई चाहिँ प्रिमियर नाइटमा के भन्नुभयो भन्ने चाहिँ सोधेँ।
हजुर
स्वयं घरमा आएपछि तपाईँहरू 1:30 बजीतिर घर आउनुभयो क्यारे होइन? मम्मी ड्याडी सबैसँगै आउनुभयो?
हजुर हजुर।
गाडीमा आउँदा या घरमा आइसकेपछि स्वयं मम्मी र बाबाले चाहिँ के भन्नुभयो?
मम्मीले त केही भन्नु भएन, किनभने मम्मी चाहिँ एकदमै टायर्ड हुनुहुन्थ्यो होइन।
चुपचाप।
अब पापा त पापाकै छोरी भएर होला, पापाले पुरा हग गरेर होइन thank you अनि एकदम राम्रो भयो भन्नुभयो। अनि हामी अनि एकदमै टायर्ड थियौँ, त्यति मात्र कुरा भयो। अनि
पापाको बढी प्यारी छोरी कि मम्मीको
दुवैको प्यारी हो, तर सजिलो वेमा चाहिँ पापाको प्यारी।
बढी प्यारी?
त्यस्तो हुँदो रहेछ होइन?
हजुर।
छोरी चाहिँ बाबासँग अलि बढी नजिक, छोरा चाहिँ मम्मीसँग अलि बढी नजिक।
मेरो त अब सिब्लिङ छैन, एउटै हो होइन, त्यही भएर म दुवैसँग एक हिसाबकोले नजिक छु। मम्मीसँग एउटा साथी जस्तो होइन, पापासँग पापाको प्यारी जस्तो होइन, तर एउटै छ।
पापाले बढी माया गरे जस्तो लाग्छ?
कुनै कुरा चाहियो भने चाहिँ त्यति बेला चाहिँ डेफिनेटली लाग्छ पापाले बढी माया गरे।
ठिक छ सुहाना, तपाईँसँग रमाइलो कुरा भयो।
हजुर।
तपाईँले एउटा आशा लाग्दो नायिका नेपाली चलचित्रमा आउनु भएको छ, खालि झरनाको छोरी मात्रै भएर होइन, त्यो त एउटा सेटमा जाने कुराका लागि मात्रै बेनिफिट त हो नि होइन?
हजुर।
दर्शकको मनमा त तपाईँको आफ्नै एक्टिङले तपाईँ रहने हो। तपाईँको चलचित्र एकदम राम्रो चलोस्, तर तपाईँको पढाइ पनि कुनै पनि अर्थमा म एउटा बाउ भएर भनेको, त्यो पढाइ चाहिँ एकदम कम्प्लिट होस् र तपाईँ कम्प्लिट नायिका र कम्प्लिट एउटा ह्युमन बिङ नेपालै फर्किएर आएर बस्ने, फेरि अमेरिका बस्ने टाइपको होइन भन्नुहोस्।
Thank you. अगाडि जाओस्। हजुर। हस्, thank you. हजुर हजुर।
तपाईँलाई धेरै धेरै शुभकामना।
Thank you so much.
Suhana थापासँग आज कुराकानी गऱ्यौँ। उहाँको चलचित्र ए मेरो हजुर 3 आजबाट नेपाली चलचित्र हलमा जाँदैछ। तपाईँ पनि कम्तीमा पनि एकचोटि यो चलचित्र हेर्नुहोस् र सुहानाको काम, अनमोलको काम, या समग्र चलचित्रलाई उद्योग बनाउनका लागि पनि तपाईँ हाम्रो पनि साथ चाहिन्छ, जसले गर्दाखेरिमा नेपाली चलचित्र उद्योगले धेरै कलाकारहरू जन्माउन पनि सक्छ। आजको व्यक्ति विषय विशेष यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।